नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज तपाईहरुको लागि मैले लिएर आएको छु नेपालदेखि विदेशमा सामान कसरी निर्यात गर्न सकिन्छ अनि त्यसपछि म तपाईहरुको प्रश्न अनि उत्तरतर्फ लाग्नेछु। र यदि तपाईहरुलाई पनि आयात गर्नको लागि अथवा निर्यात गर्नको लागि कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथै डिस्क्रिप्सन बक्समा मेरो व्हाट्सएप नम्बर पनि दिएको छ, फेसबुक एकाउन्टको लिङ्क दिएको छ, लिङ्कडिन एकाउन्टको लिङ्क दिएको छ, इन्स्टाको लिङ्क दिएको छ। त्यहाँनिर गएर पनि तपाईले मलाई तपाईहरुसँग भएको जति पनि जिज्ञासा छ त्यो जिज्ञासाको बारेमा जानकारी गराउन सक्नुहुनेछ।
भयो भने आगामी दिनमा।
तपाईहरुले गराउनु भयो भने फेरि म तपाईहरुको लागि अर्को विषय लिएर उपस्थित अवश्य हुनेछु। त सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला नेपालदेखि सामान कसरी निर्यात गर्न सकिन्छ। तपाईले नेपालमा तरकारी उत्पादन गर्दै हुनुहुन्छ, हातले बनाएका कुनै पनि प्रोडक्टहरू बनाइराख्नु भएको छ, या तपाईले कुनै पनि उद्योग धन्दा सञ्चालन गरिराख्नु भएको छ, व्यावसायिक तरिकाले तपाईले विदेशमा सामान निर्यात गर्न खोजिराख्नु भएको छ भने त्यसको लागि प्रक्रिया के के हुन्छ त? त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दा कम्पनी रजिस्ट्रेसन गर्नु पर्यो। कम्पनी रजिस्ट्रेसन गरिसकेपछि कम्पनीलाई भ्याटमा लैजानु पर्यो अनि तपाईले एक्जिम कोड लिनुपर्ने हुन्छ। त्यसभन्दा पहिला तपाईले के को लागि कम्पनी खोल्दै हुनुहुन्छ, तपाईको कम्पनीको उद्देश्य के हो? यदि तपाईको कम्पनीको उद्देश्य विदेश सामान निर्यात गर्ने हो भने नेपालदेखि कुनै पनि सामान यदि तपाईले विदेशमा निर्यात गर्नुहुन्छ भने नेपाल सरकारले त्यसमा ट्याक्स लगाएको हुँदैन र यदि लगाइहाल्नुपर्ने अवस्था भए तापनि मिनिमम ट्याक्स लगाइरहेको हुन्छ। नेपालमा जति पनि उद्यमीहरू हुनुहुन्छ जसले मेहनत गर्नुहुन्छ, नेपालको प्रोडक्टलाई विदेश निर्यात गर्न खोजिरहनु भएको हुन्छ, उहाँहरूलाई सरकारले सहुलियत दिइरहेको हुन्छ। अहिले पनि मसँग कन्ट्याक्टमा पर्याप्त इन्डियनहरू हुन्छन्, उनीहरूले दालचिनी मगाइरहेका हुन्छन् नेपालदेखि, कफी मगाइरहेका हुन्छन्, लगायतका नेपालको जति पनि स्थानीय उत्पादनहरू छ त्यो उत्पादन मगाइरहेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले पनि नेपालदेखि कुनै पनि वस्तु विदेशमा निर्यात गर्न चाहनुहुन्छ भने कम्पनी रजिस्ट्रेसन गर्नुहोस्, कम्पनीलाई भ्याटमा लैजानुहोस्, एक्जिम कोड लिनुहोस् अनि त्यसपछि तपाईको कम्पनीको नाममा ब्याङ्क एकाउन्ट ओपन गर्नुहोस् अनि तपाईलाई कुनै पनि व्यक्तिले विदेशदेखि अर्डर गर्दै हुनुहुन्छ भने उहाँलाई पेमेन्टको लागि तपाईको ब्याङ्क एकाउन्टमा उहाँले सिधै पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट आइसके पश्चात तपाईले सामान प्याकअप गरेर डिस्प्याच गरिदिन सक्नुहुन्छ। अब लागौँ नेपालभन्दा बाहिरको जुनसुकै मुलुकदेखि China, India, Taiwan, Malaysia, Singapore लगायत विश्वको जुनसुकै देशदेखि पनि नेपालमा सामान कसरी आयात गर्न सकिन्छ। यसमा मैले तपाईलाई सर्टकटमा सरसर्ती जानकारी दिनेछु। यदि तपाईलाई डिटेलमा जानकारी चाहिएमा मैले कसरी आयात गर्न सकिन्छ भन्ने बारेमा भिडियोहरू बनाएर प्रस्तुत गरिसकेको छु। उक्त भिडियोहरूमा गएर तपाईले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा मैले उक्त भिडियोहरूको लिङ्क राखिदिनेछु। सरसर्ती यदि तपाईले नेपालभन्दा बाहिर भारत, चाइना लगायत जुनसुकै देशबाट पनि सामान आयात गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले नेपालमा कम्पनी रजिस्ट्रेसन हुनुपर्यो, तपाईको कम्पनी भ्याटमा हुनुपर्यो, तपाईको कम्पनीको नाममा कुनै पनि ब्याङ्कमा ब्याङ्क एकाउन्ट ओपन गर्नुपर्यो अनि तपाईको कारोबार हेरिकन तपाईले ब्याङ्कमा फिक्स अमाउन्ट डिपोजिट गर्नुपर्ने हुन्छ। उक्त अमाउन्ट तपाईले डिपोजिट गरिसकेपछि सम्बन्धित ब्याङ्कले वाणिज्य विभागमा पत्र लेखिदिन्छ। उक्त पत्र तपाईको कम्पनी रजिस्ट्रेसनको सर्टिफिकेट, तपाईको नागरिकता, तपाईको फोटो, तपाईको कम्पनीको स्ट्याम्प अनि ओनरको साइन अथवा ओनर कतिजना पार्टनर हुनुहुन्छ सम्पूर्ण डकुमेन्ट्सहरू लगेर तपाईँ वाणिज्य विभागमा गएर एक्जिम कोडको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईसँग company registration certificate, VAT certificate, EXIM certificate छ भने अब तपाईले विश्वको जुनसुकै स्थानदेखि सामान आयात गर्न सक्नुहुन्छ। यो त भयो तपाईलाई चाहिने कागजात। र यदि तपाईले इन्डियादेखि सामान आयात गर्दै हुनुहुन्छ भने इन्डियन पार्टीसँग पनि इन्डियाभन्दा बाहिर सामान निर्यात गर्नको लागि उसँग GST certificate, IC code, AD code, LUT certificate लगायतका कागजातहरू चाहिने गर्दछ। इन्डियादेखि स्पेसली तपाईले सामान खरिद गर्दा त्यो सप्लायरसँग अथवा त्यो सेलरसँग सामान खरिद गर्नुहोस् जोसँग एलयुटी सर्टिफिकेट छ। यदि उक्त सेलरसँग एलयुटी सर्टिफिकेट छ भने जुन सामानको तपाईले जीएसटी तिर्नुपर्ने हुन्छ उक्त सामानको जीएसटी तपाईले तिर्नुपर्ने आवश्यकता हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यस्तो सेलर र यस्तो सप्लायरलाई तपाईले चुज गर्नुहोस् जोसँग एलयुटी सर्टिफिकेट होस्। साथै चाइना, कोरिया, मलेसिया लगायत जति पनि देशहरू छन् सामान आयात गर्न चाहनुहुन्छ भने उक्त देशमा पनि जुन पार्टीसँग तपाईले सामान खरिद गर्दै हुनुहुन्छ उक्त पार्टीसँग इन्टरनेसनली एक्सपोर्ट गर्नको लागि गभर्मेन्टले अथोरिटी दिएको छ कि छैन, उनीहरूसँग उनीहरूको देशभन्दा बाहिरको देशमा निर्यात गर्नको लागि सर्टिफिकेसन छ कि छैन, उक्त कुरा तपाईले मेक स्योर गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईले सामान खरिद गरिरहेको पार्टी कस्तो छ, उसले पेमेन्ट कसरी मागिरहेको हुन्छ, त्यो कुरामा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब लागौँ तपाईको प्रश्न उत्तरतर्फ। धेरैजनाले मलाई सोधिराख्ने एउटा प्रश्न के छ भने मैले 10,000 रुपियाँ जतिको सामान ल्याउँदैछु, त्यसमा भन्सार कति लाग्छ होला? अथवा मैले एक बोरा कपडा लिँदैछु, त्यसमा भन्सार कति लाग्छ होला? अथवा मैले मोटरसाइकल पार्ट्सहरू ल्याउँदैछु, त्यसमा भन्सार कति लाग्छ होला? लगायतका यस्तै यस्तै प्रश्न गरिराख्नु भएको हुन्छ। हेर्नुहोस्, भन्सार भनेको जस्तै कपडा लिँदै हुनुहुन्छ तपाईँले कुन कपडा लिँदै हुनुहुन्छ? लेडिजको लागि कपडा लिँदै हुनुहुन्छ, जेन्ट्सको लागि कपडा लिँदै हुनुहुन्छ। यदि लेडिजको लागि कपडा ल्याउँदै हुनुहुन्छ भने इनरवेयर ल्याउँदै हुनुहुन्छ कि साडी ल्याउँदै हुनुहुन्छ कि ब्लाउज ल्याउँदै हुनुहुन्छ कि पेटीकोटहरू ल्याउँदै हुनुहुन्छ कि, अथवा जेन्ट्सको लागि कपडा ल्याउँदै हुनुहुन्छ भने तपाईँले इनरवेयरहरू ल्याउँदै हुनुहुन्छ कि सुजहरू ल्याउँदै हुनुहुन्छ कि, अथवा टी-सर्ट ल्याउँदै हुनुहुन्छ कि पाइन्ट ल्याउँदै हुनुहुन्छ कि, पाइन्ट पनि कटन पाइन्ट ल्याउँदै हुनुहुन्छ कि जिन्स पाइन्ट ल्याउँदै हुनुहुन्छ कि, पाइन्टमा कुनै हातलेप गरिएको वर्क छ कि, यी सबै कुराहरू खुलाइएको हुनुपर्दछ। साथै अर्को पनि महत्त्वपूर्ण कुरा के भने तपाईँले विदेशदेखि जुनसुकै सामान आयात गर्नुहुन्छ उक्त सामानको HSN code हुन्छ, हार्मोनाइज कोड हुन्छ। हार्मोनाइज कोड भनेको त्यो कोड हो जो विश्वमा जति पनि कस्टम डिपार्टमेन्ट छन् तिनीहरूले कुनै पनि स्पेसिफिक वस्तुलाई पहिचान गर्नको लागि उक्त वस्तुको एउटा कोड राखेका छन्। जस्तै कटनको र कपडाको कोड ABCD कुनै राखेका छन्, जस्तै मसलाको कोड अन्य कुनै राखेका छन्। त्यसमा यदि तपाईले कुनै पनि सामान आयात गर्दै हुनुहुन्छ भने वस्तुको नाम नभने तापनि उक्त वस्तुको कोड छ भने भन्सार विभागमा अथवा भन्सार डिपार्टमेन्टमा उक्त वस्तुको कोड टाइप गरिसकेपछि यो वस्तु यो हो भनेर सजिलै छुट्याउन सक्दछन्। र हरेक वस्तुको कुन फेब्रिक प्रयोग भएको छ अथवा कुन वस्तु आयात गर्दै हुनुहुन्छ, रेडिमेड वस्तु हो कि कम्पनीको ब्रान्डेड वस्तु हो कि नन ब्रान्डेड वस्तु हो। जस्तै मोटरसाइकलको पार्ट्स पनि तपाईले ट्युब लिँदै हुनुहुन्छ कि टायर ल्याउँदै हुनुहुन्छ कि व्हील ल्याउँदै हुनुहुन्छ कि सकर ल्याउँदै हुनुहुन्छ कि सिट कभर ल्याउँदै हुनुहुन्छ कि, यिनीहरूको पनि अलग अलग हार्मोनाइज कोड हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भन्सार कति लाग्छ भनेर जानकारी लिनको लागि तपाईले आयात गर्ने वस्तुहरूको हार्मोनाइज कोड पत्ता लगाउनु पर्ने हुन्छ। र जुन पार्टीसँग तपाईले वस्तुहरू खरिद गर्दै हुनुहुन्छ उक्त पार्टीसँगबाट पनि तपाईले हार्मोनाइज कोडको बारेमा जानकारी लिन सक्नुहुन्छ। या त तपाईले गुगलमा गएर पनि मोटरसाइकलको seat cover, motorcycle seat cover HS code भनेर पनि टाइप गर्नुभयो भने तपाईले आयात गर्न खोजेको सामानको हार्मोनाइज कोड त्यहाँनिर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब हार्मोनाइज कोड तपाईसँग भयो, हार्मोनाइज कोड तपाईसँग भइसकेपछि मोटामोटी अनुमानित भन्सार मूल्य कसरी पत्ता लगाउन सकिन्छ? त्यसको लागि तपाईले नेपाल सरकारले गुगल प्ले स्टोरमा नेपाल कस्टम एप्स भनेर राखेको छ। उक्त कस्टम एप्समा तपाई जानुभयो भने र तपाईले आयात गर्न खोजेको वस्तुको HS code तपाईलाई थाहा छ भने उक्त HS code उक्त एप्समा गएर टाइप गर्नुभयो भने अनुमानित कति भन्सार लाग्छ भनेर त्यहाँदेखि तपाईले जानकारी पाउन सक्नुहुन्छ। साथै यदि तपाईले डिटेलमा भन्सार मूल्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने नेपाल सरकारको भन्सार विभाग अन्तर्गतको वेबसाइटमा तपाईले PDF file पाउन सक्नुहुन्छ। उक्त PDF file इङ्ग्लिसमा पनि छ र नेपालीमा पनि छ। फाइल डाउनलोड गरिसकेपछि तपाईले प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ यदि तपाईलाई लङ टर्मको लागि प्रयोग हुने हो भने। यदि होइन भने तपाईले उक्त PDF तपाईले कुन वस्तु आयात गर्न खोजेको हो र त्यसमा भन्सार मूल्य कति लाग्छ, भ्याट लाग्छ कि लाग्दैन लगायतका कुराहरूको बारेमा सजिलैसँग जानकारी लिन सक्नुहुन्छ। अथवा तपाईले नेपालको विभिन्न भन्सार कार्यालयहरूमा, नेपाल या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो हाउसमा अनि नेपालको विभिन्न इन्डिया नेपाल बोर्डरको भन्सार कार्यालयहरूमा भन्सार एजेन्टहरू छन् सर्टिफाइड। चाइना बोर्डरमा पनि भन्सार एजेन्टहरू हुनुहुन्छ। उहाँहरूलाई सम्पर्क गरेर मैले यो वस्तु आयात गर्न खोजेको छु भनेर वस्तुको बारेमा विस्तृत जानकारी उहाँहरूलाई गराउनु भयो भने उहाँहरूले तपाईँले आयात गर्न खोजेको वस्तुमा कति भन्सार लाग्छ भनेर जानकारी गराइदिन सक्नुहुन्छ। यो त भयो भन्सार लागतको बारेमा तपाईहरूको जिज्ञासा। यदि तपाईलाई भन्सार लागतको बारेमा अझै पनि कुनै पनि जिज्ञासा छन् भने तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। मलाई धेरै जसो दर्शकहरूले जिज्ञासा राखिराख्नु भएको हुन्छ, मैले विदेशदेखि कुनै पनि सामानहरू आयात गरेर त्यसको व्यापार गर्न चाहन्छु, कसरी गर्ने होला भनेर। अघि मैले भने जस्तै यदि तपाईले कुनै पनि विश्वको कुनै पनि स्थानदेखि सामान आयात गरेर नेपालमा व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईको लागि आवश्यक कागजपत्र, कम्पनी रजिस्ट्रेसन, भ्याट अनि तपाईसँग एक्जिम कोड हुनु पर्यो।
र तपाईको कम्पनीको उद्देश्यमा तपाईले कुन वस्तु आयात गर्न खोजिरहनु भएको छ उक्त कुरा उल्लेख गरिएको हुनुपर्दछ। त्यति गर्नुभयो भने तपाईले विश्वको जुनसुकै स्थानदेखि सामान लिएर नेपालमा व्यवसाय गर्न सक्नुहुन्छ। कतिपय दर्शकहरूले मलाई सोध्ने गरिरहेको अर्को प्रश्न के भने मसँग सुनकाउली छ, तेजपत्ता छ, लगायत मसँग यो यो उत्पादनहरू छ, तिनीहरूलाई विदेश कसरी निर्यात गर्न सकिन्छ सर, प्लिज बताइदिनुहोस् न भनिराख्नु भएको हुन्छ। मलाई वाट्सएपमा पनि म्यासेज गरिराख्नु भएको हुन्छ अनि कमेन्ट सेक्सनमा गएर पनि म्यासेज गरिराख्नु भएको हुन्छ। तपाईहरूले पनि अघि मैले भने जसरी कम्पनी रजिस्ट्रेसन गर्नुहोस्, कम्पनीलाई भ्याटमा लैजानुहोस्, एक्जिम कोड एचिभ गर्नुहोस्। एक्जिम कोड कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा तपाईहरूलाई जानकारी छैन भने उक्त भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। उक्त लिङ्कमा गएर तपाईले जानकारी लिन सक्नुहुन्छ। यति गर्नुभयो भने र तपाईले विदेशदेखि कुनै पनि बायर्सहरू छन् भने उक्त बायर्सहरूलाई सिधै सामान निर्यात गर्न सक्नुहुन्छ। यदि तपाईले विदेशमा बायर्सहरू खोज्नुपर्ने छ भने अहिले डिजिटल एडभर्टाइजमेन्टको जमाना छ, कुन देशमा तपाईले तपाईको सामान एक्सपोर्ट गर्न खोजिराख्नु भएको छ, त्यहाँ कुन भाषाको प्रयोग गरिन्छ, उक्त भाषालाई चयन गरेर तपाईले फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, गुगलको माध्यमबाट तपाईको उत्पादनको विज्ञापन गर्न सक्नुहुन्छ। अब लागौँ अर्को जिज्ञासातर्फ। धेरैजसो दर्शक महानुभावहरूले सोधिराख्नु भएको हुन्छ सामान आयात त गर्ने तर पैसा कसरी पठाउने होला भनेर। यसभन्दा पहिला तपाईले बुझ्नुपर्ने के छ भने तपाईले विदेशदेखि सामान आयात गर्दै हुनुहुन्छ भने पैसा पठाउनको लागि एउटा मात्र उपाय छ। त्यो उपाय भनेको तपाईले कम्पनी रजिस्ट्रेसन गर्नु पर्यो, कम्पनी भ्याटमा हुनु पर्यो, तपाईसँग एक्जिम कोड हुनु पर्यो। यति भइसकेपछि तपाईले जुन सेलरसँग सामान खरिद गर्दै हुनुहुन्छ उक्त सेलरले तपाईलाई परफर्मा इन्भोइस पठाउनुहुन्छ अथवा इस्टिमेटेड इन्भोइस पठाउनुहुन्छ। उक्त इस्टिमेटेड इन्भोइस पठाइसकेपछि तपाईले तपाईको कम्पनीको नाममा जुन ब्याङ्कमा ब्याङ्क एकाउन्ट ओपन गर्नुभएको छ उक्त ब्याङ्कमा जाने, कम्पनीको स्ट्याम्प लैजाने, कम्पनीको ओनर जाने अनि उक्त कम्पनीले एउटा फर्म दिन्छ। उक्त फर्म फिल गरेर कम्पनीको स्ट्याम्प ओनरको साइन लगाइसकेपछि कति एमाउन्ट तपाईँको एकाउन्टदेखि रिलिज गर्नुपर्ने हो र कुन देशको कुन कम्पनीको नाममा कुन ब्याङ्क एकाउन्टमा उक्त ब्याङ्कको स्विफ्ट कोड नम्बर कति हो सबै कुरा उल्लेख गरेर तपाईँले दिनुभयो भने उक्त ब्याङ्कले 24 देखि 48 घण्टाभित्र तपाईँको पैसा पुर्याइदिन्छ। बीचमा शुक्रबार र शनिबार भयो भने केही समय लाग्न सक्छ, होइन भने उक्त रकम ट्रान्सफर हुन्छ। पैसा पठाउनको लागि सजिलो उपाय भनेको यही हो र एकमात्र उपाय भनेको यही हो। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले विदेशदेखि सामान आयात गर्ने सोच गरिराख्नु भएको छ, व्यावसायिक तरिकाले सामान आयात गर्न खोजिरहनु भएको छ भने पैसा पठाउने माध्यम भनेको यही हो। तपाईँसँग एक्जिम कोड हुनुपर्छ र सम्बन्धित कम्पनीको ब्याङ्क एकाउन्ट हुनुपर्दछ र उक्त ब्याङ्कमा गएर तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। अब लागौँ अर्को जिज्ञासातर्फ। धेरैजसो दर्शकहरूले मलाई सोधिराख्नु भएको हुन्छ यातायातको व्यवस्थापन कसरी गर्ने भनेर। अहिले जमाना धेरै सजिलो आइराखेको छ। फेरि कतिपयले मलाई भन्नुहोला सबै कुरा हामीले खोज्ने भने भिडियो के को लागि त भनेर पनि भन्नुहोला। भिडियोमा सबै कुराहरू समावेश गर्न थोरै समस्या पनि हुन्छ। यति लामो भिडियो तपाईँहरूले पनि हेर्नुहुन्न, तपाईँहरूलाई पनि हेर्दा हेर्दै दिक्क लाग्छ। र अर्को कुरो, मैले युट्युबबाट कुनै पनि विषयवस्तुहरू प्रस्तुत गर्दाखेरि कुनै पनि एउटा कम्पनीको नाम ल्याइदिएँ भने त्यसमा उक्त कम्पनीको प्रमोट गरे जस्तो हुन्छ, अलि शोभा दिँदैन। त्यो भएको कारणले गर्दाखेरि इन्डियाको हकमा यदि तपाईँले सामानहरू आयात गर्न खोज्दै हुनुहुन्छ भने धेरै ट्रान्सपोर्टेसन कम्पनीहरू छन्, इन्डियन ट्रान्सपोर्टेसन कम्पनीहरू पनि छन्, नेपाली ट्रान्सपोर्टेसन कम्पनीहरू पनि छन्। उक्त ट्रान्सपोर्ट कम्पनीहरूलाई सम्पर्क गरेर तपाईँले सामान आयात गर्न सक्नुहुन्छ। सबै ट्रान्सपोर्ट कम्पनीहरू तपाईँले गुगलमा भेट्न सक्नुहुन्छ। चाइनादेखि तपाईँले सामान आयात गर्न खोज्नुहुन्छ भने तपाईँले नेपालको काठमाडौँको विभिन्न स्थानमा चाइनादेखि आयात गरिदिने एजेन्टहरू भनौँ अथवा लजिस्टिक कम्पनीहरू पाउन सक्नुहुन्छ। उहाँहरूले फुल लोड, पुरै कन्टेनर र तपाईँको खुद्रा सामान पनि जम्मा गरेर ल्याइदिनुहुन्छ। र विश्वको अन्य स्थानदेखि तपाईँले सामान आयात गर्दै हुनुहुन्छ भने तपाईँले जुन देशदेखि सामान आयात गर्दै हुनुहुन्छ उक्त देशको तपाईँको सप्लायरलाई तपाईँले भन्ने, तैँले उक्त स्थानदेखि इन्डियाको कोलकाता बन्दरगाह अथवा हामीलाई नजिक हुने कोलकाता बन्दरगाहसम्म सामान तैँले सिपिङ गर्दै अथवा इन्डिया नेपाल बोर्डरसँग सामान तैँले सिपिङ गर्दै भनिसकेपछि उक्त सिपिङ कम्पनीहरूले उक्त सामानलाई सिपमेन्ट गरिदिन्छन् र नेपाल भन्सार कार्यालय अथवा इन्डियाको कोलकाता बन्दरगाह अथवा हामीलाई नजिक हुने बन्दरगाहदेखि अथवा चाइनाको बन्दरगाहदेखि हामीहरूले सामान सजिलै आयात गर्न सकिन्छ। यसमा हामीहरूले सामान आयात गर्ने प्रोसेसमा, लजिस्टिक प्रोसेसमा, ट्रान्सपोर्टेसन प्रोसेसमा हामी त्यति फेमिलियर छैनौँ। त्यो भएको कारणले गर्दाखेरि सरस्वती हामीलाई हेर्दाखेरि यो थोरै जटिल लाग्छ, तर यो त्यति जटिल छैन।
तपाईले कुनै पनि यातायात कम्पनीलाई तपाईको सामान यहाँसम्म ल्याइदे भनेर जिम्मा दिनुहुन्छ भने त्यो उसको जिम्मेवारी हुन्छ। र सामानको इन्सुरेन्स गराउनुहुन्छ भने तपाईको सामान कहीँनिर आगलागी भयो, चोरी भयो, गाडी एक्सिडेन्ट भयो, तपाईको सामानमा क्षति भयो भने उक्त क्षति भए बापतको सामानको सम्पूर्ण रकम तपाईको ट्रान्सपोर्टेसन कम्पनी या तपाईको लजिस्टिक कम्पनीले वेयर गरिदिन्छ। यो नितान्तै सजिलो प्रक्रिया छ। अब लागौँ अर्को जिज्ञासातर्फ। मलाई कतिपय भ्युअर्सहरूले के पनि भन्नुहुन्छ भने ई-वे बिल चाहिँदैन सर भनेर पनि मलाई जिज्ञासा राखिराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि इन्डियादेखि तपाईले कुनै पनि सामग्री आयात गर्दै हुनुहुन्छ भने र तपाईको सामानको मूल्य 25,000 भन्दा बेसीको छ भने तपाईले ई-वे बिल बनाउनु पर्ने हुन्छ। ई-वे बिल जुन पार्टीले तपाईलाई सामान बेचिरहेको हुन्छ उक्त पार्टीले स्वयं आफै बनाइदिनु पर्ने हुन्छ। उक्त पार्टीले ई-वे बिल किन बनाउँछ भन्दाखेरि तपाईको सामान इन्डियाको एक स्टेटदेखि अर्को स्टेटसम्म क्रस हुँदै आउँछ। त्यो आउँदाखेरि ई-वे बिलमा तपाईको पार्टीले कुन गाडी जाँदैछ, गाडी नम्बर कति हो, कति मूल्यको सामान जाँदैछ, कतिवटा नग छन् भनेर डिटेल मेन्सन गरिदिन्छ। जसले गर्दा इन्डियाको स्टेटहरू क्रस गर्दा अथवा इन्डियाको कस्टम डिपार्टमेन्टको कुनै पनि व्यक्तिले सामानहरूको चेक जाँच गर्न खोजेको खण्डमा सामानको सम्पूर्ण डिटेल अनलाइनमा पनि हुन्छ र यदि उनीहरूलाई अन्य क्रस चेक गर्ने मन लागेमा, क्रस चेक गर्ने आवश्यकता ठानेमा ट्रक ड्राइभरसँग, लोरी ड्राइभरसँग उक्त कपी पनि हुन्छ र चेक जाँच गर्ने अधिकृतले उक्त पेपरको आधारमा र गभर्मेन्टमा जुन सेलर छ उसले सबमिट गरेको आधारमा चेक जाँच गर्दछ, जसले गर्दा चेक जाँच गर्ने अधिकृतलाई सजिलो हुन्छ र सामानहरू तस्कर हुने डर पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि इन्डियन गभर्मेन्टले केही समय पहिलादेखि लन्च गरेको यो पोलिसी हो। 25,000 मूल्यदेखि बेसीको सामान यदि तपाईँले आयात गर्दै हुनुहुन्छ भने उसको ई-वे बिल चाहिन्छ। ई-वे बिल भरिदिने जिम्मा तपाईँलाई जसले सामान बिक्री गर्छ उक्त सेलरको नै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यसको बारेमा धेरै चिन्ता लिइराख्नु पर्दैन। अर्को पनि जिज्ञासा छ, कतिपय दर्शकहरूले, कतिपय मेरो भ्युअर्सहरूले सोधिराख्नुहुन्छ, मैले सामान ल्याउनु पर्नेछ, मैले कम्पनी रजिस्ट्रेसन पनि गरेको छैन, एक्जिम कोड पनि छैन मसँग, कसरी सामान आयात गर्न सकिन्छ होला भनेर। यसको बारेमा यदि तपाईँले कुनै पनि सामान आयात गर्न खोजिराख्नु भएको छ भने, बिजनेसको लागि सामान आयात गर्न खोजिराख्नु भएको छ भने सबैभन्दा राम्रो के हुन्छ भने कम्पनीलाई दर्ता गर्नुहोस्, भ्याटमा लैजानुहोस्, एक्जिम कोड ल्याउनुहोस्। सबैभन्दा उत्तम उपाय भनेको यही हो। तर केही समयको लागि घरायसी प्रयोजनको लागि, घर बनाउनको लागि मार्बल, घरको लागि एलइडी टिभी लगायतका जति पनि घरायसी प्रयोजनको लागि तपाईँले वस्तुहरू आयात गर्नुहुन्छ, गर्न खोजिरहनु भएको हुन्छ, तपाईँ व्यावसायिक तरिकाले नभई व्यक्तिगत प्रयोजनको लागि वस्तुहरू आयात गर्न खोजिरहनु भएको हुन्छ। यसको लागि नेपालको विभिन्न कम्पनीहरू छन् जसले एक्जिम सर्भिस प्रोभाइडर कम्पनीहरू छन् र कतिपय मेरा मित्रहरूले पनि प्रयोग गरिराख्नु भएको हुन्छ र कतिपय मेरा मित्रहरूले पनि यो सर्भिस प्रोभाइड गरिराख्नु भएको हुन्छ। उहाँहरूले कुनै पनि व्यक्तिको सामान इन्डियादेखि लिगल वेले इम्पोर्ट गरिदिने। उहाँहरूले के गर्नुहुन्छ भन्दा आफ्नो कम्पनीको नाममा इन्डियादेखि सामान आयात गरिदिनुहुन्छ। जब सामान इन्डियादेखि नेपालमा आउँछ, नेपालमा आइसकेपछि उहाँहरूले तपाईँको नाममा भ्याट बिल काटेर सामानहरू दिनुहुन्छ। यसको लागि उहाँहरूले केही पर्सेन्ट कमिसन लिने गरेको मैले पाएको छु र उक्त सामान आयात गर्दा लाग्ने सम्पूर्ण खर्च तपाईँले बेहोर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले भरपर्दो र विश्वासिलो एक्जिम कोड सर्भिस प्रोभाइडर कम्पनीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त दर्शक महानुभावहरू, तपाईँहरूसँग पनि यस्तै अन्य केही जिज्ञासाहरू छन् भने मलाई कमेन्ट बक्समा गएर या व्हाट्सएप नम्बर, फेसबुक एकाउन्टको लिङ्क पनि दिएको छ, लिङ्कडिनको लिङ्क पनि दिएको छ, इमेल एड्रेस पनि दिएको छ, इन्स्टाको एड्रेस पनि दिएको छ। तपाईँले त्यहाँनिर गएर मलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूले जानकारी गराउनु भयो भने तपाईँहरूको हरेक जिज्ञासाको प्रतिक्रिया दिने, तपाईँहरूको जिज्ञासालाई मेटाउने हर सम्भव प्रयत्न मैले गर्नेछु। आजको विषयवस्तुलाई यहीँनिर नै टुङ्गाउन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै नयाँ र उपयोगी विषयवस्तुहरू प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनको लागि नबिर्सनुहोला, ताकि आगामी दिनहरूमा जति पनि यस्तै उपयोगी विषयवस्तुहरू आउँछन् ती विषयवस्तु तपाईँमा सजिलै आउन्। यति भन्दै आजको लागि नमस्ते, शुभ दिन।